सृष्टिको सम्पूर्ण अन्धकार प्रकाशमा रूपान्तरण भयो, सारा अज्ञान ज्ञानमा विलीन भयो र सारा निराशाहरू आशामा परिणत भयो। यो सबै सम्भव बनाउने ज्योतिको रूपमा जुन परम पुरुषको जन्म भयो, उनी थिए भगवान विष्णु। भगवान विष्णुका कैयौं अवतारहरू छन्, तीमध्ये भगवान कृष्ण पनि विष्णुको एक अवतार हुन्। द्वापर युगमा अधर्मीहरूको नाश गर्नको लागि भगवान विष्णुले कृष्णको रूपमा जन्म लिएका थिए। भगवान विष्णुले कृष्णको रूपमा जन्म लिएर यो अवतारमा धेरै चमत्कार गरेका थिए। दुष्ट व्यक्तिहरूको पनि सर्वनाश गरेका थिए। उनले यो समयमा मानिसलाई धेरै ज्ञान दिएका थिए। कृष्णको जन्म करिब आजभन्दा 5000 वर्ष पहिले भएको थियो। उनले यो ज्ञानहरू त्यति बेला नै दिएका थिए, तर 5000 वर्षपछि पनि कृष्ण त्यति नै परिचित छन् जति उनी द्वापर युगमा परिचित थिए। हरेक व्यक्तिको जीवनमा एक रोल मोडल हुन्छ र मानिस सफल हुनको लागि उसले कुनै न कुनै व्यक्ति रोल मोडल बनाउन आवश्यक पर्छ। यदि तपाईले सही रोल मोडल छानेर आफ्नो गन्तव्यमा पुग्न चाहनुहुन्छ भने कृष्ण मात्रै यस्तो व्यक्ति हुन् जसले तपाईको जीवनको सम्पूर्ण उतार चढावलाई पार गरी गन्तव्यमा सजिलै पुर्याउन सक्छ। कृष्ण एक यस्तो व्यक्ति हुन् जोसँग संसारलाई बाँड्न नसक्ने ज्ञान छ। यदि तपाईले कृष्णबाट केही सिक्नु भएन भने जीवनमा तपाईलाई धेरै हानि पुग्नेछ। यसरी कि जसरी सूर्यको हाम्रो सामु उदय भइरहेको छ, तर हामी सूर्यको अगाडि आँखा चिम्लेर बसिरहेका छौँ। त्यसकारण आज हामीले तपाईलाई कृष्णको जीवनको अथाह ज्ञानबाट चार महत्त्वपूर्ण ज्ञानहरू लिएर आएका छौँ। त्यो मध्ये नम्बर 1 मा छ नारीलाई सम्मान गर्नु। संसारको सृष्टिमा नारी नभइदिएको भए पुरुषको कुनै अस्तित्व हुने थिएन। पुरुषलाई जन्म दिने पनि नारी, पुरुषको अस्तित्व बचाउने पनि नारी। त्यसकारण नारीलाई अपमान होइन, सम्मान गर्न सिक्नुपर्छ। यदि कोही पनि व्यक्तिले आफ्नो अस्तित्व लामो समयसम्म बचाइराख्न चाहन्छ भने उसले नारीलाई सम्मान गर्न सक्नुपर्छ। कृष्णको समयमा नरकासुर नाम गरेको क्रूर राक्षसको जन्म भएको थियो। उसले त्यहाँको सम्पूर्ण महिलाहरूलाई अपहरण गरेर आफ्नो बन्दी बनाएर राख्थ्यो। एक समय उसले 16,000 महिलालाई अपहरण गरेर राखेको थियो। यो कुरा कृष्णले थाहा पाए। जब यो कुरा कृष्णले थाहा पाए, उनी नरकासुर राक्षस भएको ठाउँमा गएर उसलाई सम्झाइ बुझाइ गर्न थाले। तर कृष्णको सम्झाइ बुझाइले उक्त राक्षसलाई केही पनि फरक परेन। त्यसपछि कृष्णले उक्त राक्षससँग युद्ध गरे र ती महिलाहरूलाई ऊबाट स्वतन्त्र गराए। महिलाहरू त स्वतन्त्र भए, तर उनीहरू स्वतन्त्र भए पनि आफ्नो परिवारले स्वीकार गर्न तयार नहुने कुरा कृष्णलाई सुनाए। कृष्णले ती महिलाहरूलाई धेरै सम्झाइ बुझाइ गरे, तर ती महिलाहरू आफ्नो घरमा नजाने बरु आत्महत्या गर्ने कुरा सुनाएपछि कृष्णले उनीहरूसँग बिहे गर्ने निर्णय गरे। कृष्णले आफ्नो व्यक्तिगत स्वार्थको लागि ती महिलाहरूसँग विवाह गरेका थिएनन्। उनीहरूको स्वाभिमान बचाउन र ती महिलाहरूलाई नयाँ जीवन दान दिनको लागि ती सबै महिलाहरूसँग विवाह गरेका थिए। हामीले कृष्णबाट सिक्नुपर्ने कुरा यो छ कि नारी भनेका भगवानका सुन्दर सृष्टि हुन्। तपाईले पनि हरेक समय नारीको सुरक्षा गर्नुहोस्, उनीहरूको इज्जत गर्नुहोस्, परेको समयमा उनीहरूको इज्जत बचाउनुहोस्। अहिलेको समयमा नरकासुर राक्षसको जन्म हुन सक्दैन, तर कतिपय यस्ता व्यक्तिहरूको जन्म भएको छ जो त्यो राक्षसभन्दा कम छैन। त्यसकारण तपाईले पनि प्रत्येक घर, छिमेकी र समाजका महिलाहरूप्रति हुने अभद्र व्यवहारलाई कम गराउने कोसिस गर्नुपर्छ। त्यसै गरी नम्बर 2 मा छ, पहिले माफ गर्नुहोस् र सजाय दिने गल्तीलाई मात्र सजाय दिनुहोस्। कृष्णको फुपूको एक छोरा थिए जसको नाम थियो शिशुपाल। शिशुपाल सम्बन्धमा कृष्णको भाइ पर्थे। कृष्णले शिशुपाललाई धेरै माया गर्थे। सानो भाइ भएकोले कृष्णले शिशुपालको ख्याल राख्थे। एक दिन दरबारमा सभा भइरहेको थियो। सभा भइरहेको दरबारमा कृष्णको हातबाट शिशुपालको मृत्यु भएको थियो। शिशुपालले रुक्मिणीसँग प्रेम गर्थ्यो, तर रुक्मिणीले कृष्णलाई प्रेम गर्थ्यो। यो कुरो शिशुपाललाई सही भएन। यही कुरा लिएर शिशुपालले कृष्णलाई गाली गर्न थाल्यो। यो देखेर शिशुपाललाई सभाका व्यक्तिहरूले रोक्न खोजे, तर शिशुपाल झन क्रोधित बन्दै गए र कृष्णको स्वाभिमानमा आँच पुर्याउने काम गर्न थाले। केही समय त कृष्णले उसलाई माफ गरे, तर शिशुपालको क्रोध उग्र हुँदै गयो र उसले कृष्णको अलि बढी नै अपमान गर्न थाल्यो। आफ्नो धेरै अपमान भएपछि उसले आफ्नो भाइलाई पनि सजाय दिनु पर्यो, त्यो पनि मृत्यु। हामीले यो प्रसङ्गमा यो भनिरहँदा सजाय मृत्यु नै दिनुपर्छ भन्न खोजेको होइन। हामीले भन्न खोजेको यो हो कि साना साना गल्तीमा पनि सजाय दिनु ठिक हुँदैन। केही समय हामीले माफ गर्नुपर्छ, तर जब उनीहरूको क्रोधको सीमा बढ्न थाल्छ त्यति बेला मात्र सजाय दिनुपर्छ भन्न खोजिएको हो। यसकारण तपाईलाई कृष्णले सिकाउन खोजेको दोस्रो ज्ञान यो हो कि केही समय तपाई दुश्मनलाई पनि माफ गर्नुहोस् र आवश्यक परे मात्रै सजाय दिनुहोस्। यसै गरी नम्बर 3 मा छ, मानिस आजमा रहनका लागि चेतन हुनुपर्छ। आजमा बाँच्ने व्यक्ति सबभन्दा शक्तिशाली हो। त्यसकारण यदि तपाई पनि शक्तिशाली हुन चाहनुहुन्छ भने आजमा रहन सक्नुहोस्। महाभारतमा कृष्णले अर्जुनलाई भनेका छन् कि अर्जुन, तिमी आजमा रहन सुरु गर, जे हुन्छ त्यो पछिको लागि हुन र अहिले जे हुँदैछ त्यसमा रहनुपर्छ। चेतन हुनु भनेको आफ्नो दिमागलाई बलियो बनाउनु हो। जिन्दगीको भागदौडमा अप्ठ्यारा परिस्थितिहरू आउँछन्, सङ्कटहरू आउँछन्। ती परिस्थितिले तपाईलाई व्यक्तिगत रूपमा विभिन्न असरहरू पुर्याउँछन्, तर यदि तपाईको दिमाग बलियो छ भने त्यसले तपाईलाई धेरै फाइदा गर्छ। त्यसकारण तपाई आजमा रहनका लागि चेतन हुनुपर्छ। मानिसमा हर चिजको समस्या आउँछ। जब हाम्रो मस्तिष्क शान्त हुन्छ त्यसबेला हाम्रो आत्मा पनि बलियो हुन्छ। भागवत गीतामा कृष्णले भनेका छन्, मानिसको सबभन्दा बलियो चिज आत्मा हो। यदि तपाईले भोलिको लागि केही पनि चिन्ता नलिई बुझ्नुहुन्छ भने तपाईले आफ्नो चञ्चल मनलाई पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। त्यसकारण बुद्धिमान मानिसहरूले भोलि के हुन्छ भनेर सोच्नभन्दा पनि आज के भइरहेको छ भनेर जान्न पर्छ। कृष्णबाट सिक्नुपर्ने सबभन्दा महत्त्वपूर्ण ज्ञान हो, हामी भविष्यमा होइन आजमा बाँच्नको लागि तयार हुनुपर्छ। त्यसै गरी नम्बर 4 मा छ, कामको महत्त्व बुझ्नु। कामको महत्त्व बुझ्नुहोस् र कुन कामले कस्तो परिणाम दिन्छ भन्ने कुरामा जानकार हुनुहोस्। जब महाभारतको युद्धमा कृष्णलाई अर्जुनले भन्यो, म यो युद्ध गर्दिन र यो युद्ध गरेर मलाई के मिल्छ? अर्जुनको कुरा सुनेपछि कृष्णले भने, हे अर्जुन, तिमीलाई काम गर्ने मात्र अधिकार छ, तर फलको आशा राख्ने अधिकार छैन। जुन तिमीमा फल पाउने आशा छ त्यो तिमीलाई कहिले पनि सफल बनाउँदैन र खुसी हुन दिँदैन। त्यसकारण तिमीले यो फलको मोहलाई आफूदेखि हटाऊ। जति तिमी फलको आशा राख्छौ नि तिमीलाई कहिले पनि खुसी मिल्दैन। त्यसकारण तपाईले पनि कामलाई महत्त्व दिनुहोस्, फललाई होइन। फलको आशाले तपाईलाई खुसी दिन सक्दैन। तपाईले आफ्नो काममा मात्र ध्यान दिनुपर्छ। यदि तपाईले राम्रो काम गर्नु भएको छ भने तपाईलाई राम्रो फल मिल्नेछ, तर तपाईले गलत काम गर्नु भएको छ भने तपाईको परिणाम पनि गलत नै हुनेछ। महाभारतको युद्ध हुनुभन्दा अगाडि धनुर्धर अर्जुन र दुर्योधन कृष्णलाई भेट्न गएका थिए। त्यति बेला कृष्ण आरामको समयमा थिए। दुर्योधन कृष्णको शिरमा गएर बसे र अर्जुन कृष्णको पाउमा गएर बसे। जब कृष्ण निद्राबाट बिउजेर अर्जुनलाई सोधे, तिमीलाई के चाहियो? कृष्णको कुरा सुनेर दुर्योधन क्रोधले भरिए र भने, यो भन्दा पहिले म यहाँ आएको छु, तपाई मलाई पहिले सोध्नुहोस्। दुर्योधनको कुरा सुनेर कृष्णले भने, तिमीले भन, तिमीलाई के चाहियो? जसको जस्तो काम छ र जस्तो बुद्धि छ त्यतिसम्म मात्र बुद्धि लगाउन सक्छ। त्यसैले उसले भन्यो, मलाई युद्धको लागि सेना चाहियो। त्यसपछि फेरि कृष्णले अर्जुनलाई भन्यो, ल भन, तिमीलाई के चाहियो? अर्जुन बुद्धिमान थिए, उनको कर्म पनि राम्रो थियो र उसले भन्यो, तपाई मेरो सारथी बनिदिनु पर्यो, मलाई हजुरको साथ चाहियो। कृष्ण अर्जुनको सारथी बन्नको लागि तयार भए र अर्जुनलाई राम्रो सल्लाह दिए र गीताको ज्ञान पनि दिए अनि जीत पनि हासिल गराए। यसकारण यस घटनाबाट पनि यो थाहा हुन्छ कि मानिसले कामलाई सबभन्दा बढी महत्त्व दिनुपर्छ, फलको आशा राख्नु हुँदैन। यदि मानिसको काम राम्रो छ भने उसले फल पनि राम्रै पाउँछ।